विक्रमसम्म 2003 सालमा काठमाडौँको असनमा जन्मिएकी सुभद्रा अधिकारीले 6 वर्षकै उमेरमा नेवारी नाटक कची मचाबाट अभियान यात्रा सुरु गरेकी थिइन्। निरादेवी चौरसियाकी एक्ली सन्तानको रूपमा उनको जन्म भएको थियो। सानैदेखि कला क्षेत्रमा रुचि राख्ने सुभद्राले पहिलोपटक मनको बाँध नामक सिनेमामा अभिनय गरेकी थिइन्। नाटकका साथै भाउजू, चिनो, कन्यादान लगायत 100वटा भन्दा बढी सिनेमा र दर्जनौ टेली श्रृङ्खलामा सुभद्राको अभिनय रहेको छ। नेपाली दर्शकमाझ कन्यादान चलचित्रमा सुभद्राले गरेको छुच्ची सासूको भूमिका धेरै नै चर्चित छ। सुभद्राको निधनले नेपाली कला क्षेत्रमा अपूरणीय क्षति पुगेको कलाकारहरूले बताएका छन्।
एउटा रङ्गमञ्चको, चलचित्रको र एउटा गायन क्षेत्रको धेरै राम्रो विज्ञ व्यक्ति बित्नु भएको छ।
महिला कलाकारहरू मेजर रोलमा खेल्न सक्छन् भन्ने प्रमाणित गर्ने पहिलो कलाकार हो दिदी।
सशक्त कलाकार, जीवन्त अभिनयको खानी नै हो उहाँ। मैले उहाँलाई सुरुमा राष्ट्रिय नाचघरमा आबद्ध हुनुहुन्थ्यो, त्यो बेलादेखिको मैले उहाँका कार्यक्रमहरू हेर्थेँ।
यस्तो असामयिक निधनमा धेरै दुःख लागेको छ। एउटा आमा जस्तो मान्छे हामीले गुमाएका छौँ।
सुभद्रा दम तथा बाथको रोगबाट पीडित थिइन्। केही हप्तादेखि उनलाई निमोनियाले पनि च्यापेको थियो। निमोनियाकै कारण उनको मृत्यु भएको परिवारले जनाएको छ। सुभद्राका एक छोरा र एक छोरी रहेका छन्।